Good afternoon, good afternoon. अब डेली भ्लग भन्न त भनिरहेको छु, के राख्ने भन्ने मात्रै हो। अब त्यही छ, अनुज 2-4 दिन यता बस्ने, 10-12 दिन ससुराली के अरे माइत बस्ने, त्यसपछि फेरि आएर 2-4 दिन घर बस्ने, 2-4 दिन के अरे 10-12 दिन फेरि माइत बस्ने, यस्तो भइरहेछ काम। त्यही सन्दर्भमा अहिले फेरि मैले बुढीलाई चाहिँ ससुराली छोड्न जाँदैछु। नयाँ कुरा त होइन, पुरानै कुरा हो, छोड्न जाँदैछु, कुरो त्यही हो। अनु चाहिँ बिहानै रेडी भएर बसेको छ, म चाहिँ बल्ल उठेर मुखसुख धोएर खाना खाएर पुर्खाउन जान लाग्यो। अनि यही भ्लग मार्फत तपाईँहरूलाई म मेरो नयाँ च्यानल पनि फेरि खुल्दैछ भन्न चाहन्छु। त्यसमा चाहिँ गेमहरू, साथीभाइहरूसँग गेमहरू, विभिन्न एक्टिभिटिजहरू, के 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 हुन्छ क्या, रमाइलो चिज म 2-4 दिनमा मेन्सन गर्छु। सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु है। मन लाग्यो गर्नुहोस्, मन लाग्यो भने पनि गर्नुहोस्। ल अब मान्छे त वार्मअप भइसकेको छ, गाडी वार्मअपमा राखिदिएर अब निस्किन लाग्यो। अब फेरि अब अनुको गफ सुनौँ। टन्न खाना खाएर पेट कस्तो भएको हो?
यस्तो थाक्छु कि म यस्तो।
कहिले लिन आउने, भरे कि भोलि बेलुका? हात तल राख्न, हात तल राख। हँ?
सास फुल्छ कि कस्तो?
हँ?
सास फुल्छ कि कस्तो?
त्यही त, कहिले लिन आउने, भरे कि भोलि बेलुका?
को हो तपाईँ? आफ्नो काम गर्नु, म गएर छोडिदिन्छु, चुप लाएर बस्नु। त्यो बाटोमा केरा किनिदिनु, बुढालाई दुखाइदिने भने खानेकुरा त सबै बाटोमा किन्दैन है, त्यहाँ बाउले दुखाउँछ फेरि, बाउले किनिदिनुपर्छ नि त।
ए ल हुन्छ, बिग मार्टमा किनौँ नि त।
हुन्छ।
हुन्न?
बिग मार्टमा त्यहाँ त्यो प्याकेजिङ केराहरू।
कहाँ प्याकेज?
प्याकेटमा पाइँदैन?
केरा कहाँ प्याकेटमा पाउँछ नि यार, कस्तो कुराहरू छ?
ए एप्पल चाहिँ होला।
एप्पल पनि खुल्ला पाउँछ। एप्पल भने के हो? स्याउ?
एप्पल भने स्याउ हो, स्याउ भने मार्फा हो, मार्फा भने कहाँ पाइन्छ मार्फा?
के अरे?
अब म बिस्तारै बिस्तारै नसक्ने भइसक्यो हिँड्नलाई। एक दिन यसो नगरकोट लग्नु न, एक दिन यसो फ्रेस हुन्छ नि त, कति घर बस्नु, बाहिर टाढा पनि जान सकिँदैन भनेको सुन्दैन मेरो बुढाले।
मैले हुन्छ भनिसकेँ त।
खालि जाने नै होइन। कस्तो राम्रो राम्रो त्यही नजिकै गएर किन बस्नु पऱ्यो भन्नुहुन्छ, फ्रेस हुन्छ नि त, हिल्सहरू देखिन्छ, माउन्टेन देखिन्छ। अनि कस्तो
घरको छतमै म तपाईँ
घरको छतमा त पानी परेर जान मन लाग्दैन, म त माइती गएर सुत्दै सुत्दै गर्ने हो।
ल अस्ति चाहिँ एक हप्ता जति बिजी भएको थिएँ होइन, एक हप्ता बिजी भएको थिएँ। उहाँले चाहिँ कहाँ जानुभयो कहाँ जानुभयो भनिराख्नु भएको थियो। मेरो चाहिँ धनगढीबाट साथी आउनु भएको थियो क्या, के भयो आउनुहोस् भने उहाँसँग थिएँ म। सो अब त्यही हो कुरा, अहिले भर्खर भिडियो कलमा कुरा गराइदिएँ, त्यही भएर मन शान्त भयो होला नि होइन। ल फेरि अगाडि बढौँ।
Thank you for this, बुढा। I love you. Thank you. मैले भनेको होइन, तपाईँको बेबीले भनेको, मलाई भन्नु पनि छैन तपाईँलाई। राम्रो बोल्नु भने प्याक भनेपछि अनि मलाई बोल्नै मन नलाग्ने कि राम्रोसँग राम्रो बोलेन। देख्नुभयो उहाँको थुतुनो कस्तो छ, मैले मात्रै राम्रो बोल्नु पर्ने। मेरो पनि के भन्छ त्यो क्यापेसिटी कम हुँदै गइसक्यो कि सहन सक्ने हुन्छ नि।
नसहने त्यसो भए नसहने।
झन् यस्तो मायाले thank you बुढा भनेर चाहिँ बक।
अनि मायाले मैले पनि त ल्याइदिएँ, मैले पनि त मायाले ल्याइदिएँ होला नि त होइन? होइन?
होइन?
फेरि काँचो होला यो, अहिले खान मिल्छ कि मिल्दैन?
अहिले खाएर हेर त, सोधेर लिएर आएको। ल मौज गर, बाई।
Okay bye. झोला झिक्नुपर्छ।
बाई।
धारा आइरहेछ? ए ए।
अनि पानी त अब यो बालको अब आउने पखाल्ने गर्नु त भइहाल्यो। त्यो त धुन सकिँदैन।
अरू चाहिँ खिचाइ हजुर खिचाइ खाने यस्तो यस्तो बेरुपी भएर बसेर कसले खिच्छ? के अरे अरूले खिच्छ, अरूले के अरे पहिलो जान पाऊँ भन्छ, म माइत जान पाऊँ भन्छु, माइत जान पाऊँ भन्छु। के अरे सुतिरहेको छ यो त भप्पो पो छ त गर्मी। कसले? होइन, कसले होइन, आफू किनेको नि, कहाँ दिन्छ, कसले दिन्छ, आफू किनेको मैले। हेलो, म चाहिँ माइतीमा छु। अनि आज चाहिँ मलाई यो भिडियो त मेरो कुन्द्रीले हेर्नुहुन्छ होइन, लाफिङ खान मन लाग्यो। लाफिङ एक दुई पिस खाँदाखेरि केही फरक पर्दैन अरे, तर यस्तो चटपटीहरू चाहिँ क्रेभिङ हुँदैन मलाई। लाफिङ चाहिँ अब मम्मीले ल्याइसकेको भएर अलिकति खाम, एक दुई पिस खाम भनेर हो। गाली नगर्नु होला मेरो कुन्द्री। कुन्द्रीले चाहिँ हेल्दी खानेकुरा मात्रै खुवाउनुहुन्छ नि त मलाई, अनि उसको बेबीको लागि, मेरो लागि त थोडी हो। अन्त छन् स्वार्थी मान्छेहरू। अनि प्रेग्नेन्ट भएपछि चाहिँ अलि धेरै केयरिङ र अलि धेरै लभिङ हुनुभएको छ भनेर पनि कमेन्ट देखिरहेको थिएँ मैले। अनि हुनु पऱ्यो नि त, अनि आफ्नो बेबीको लागि, उहाँको बेबीको लागि, मेरो लागि हो र। अनि अर्को कुरा के कमेन्ट पनि देखिरहेको थिएँ भने स्लिपर चाहिँ पिङ्क कलरको एउटा मात्रै हो, तपाईँ याद गर्नु भएन होला। स्लिपर मैले पिङ्क कलरको दुईवटा दुईवटा खाले डिजाइनको लगाएको छु। तर अब सजिलो बाहिर त्यही स्लिपर हुन्थ्यो, अब कहाँ नै जानुपर्छ र माइती जाने यताउता जाने, अनि त्यही लगायो हिँड्नु भइरहेको थियो। सो पिङ्क कलरको स्लिपर चाहिँ मसँग दुई तिनवटा छ, तर फरक डिजाइनमा हो, म देखाउँछु है। 4 बजिसकेछ। यस्तो डिस्टर्ब छ नि यहाँनिर, एक त यो बाटोमा छ, अगाडि गाडी कुद्छ, केही भिडियो बनाउन भन्दा पनि।
चप्पल चाहिँ किन यहाँ टेकेको हो गराइछ?
कहाँ टेक्ने त?
उता टेक्नु।
हाम्रो मम्मीको गनगन हेर न फेरि, यहाँ त्यो नराख, बत्ती नबाल है, टोइलेटको ढोका लगाऊ, टोइलेटको ढोका लगाऊ, बत्ती नबाल, अनि अरू किन यति मात्रै खाने हो र? म कहाँ यति सबै खान्छु त? एकछिन एकछिन, के पकाउने हो र?
त्यहाँ उसिनिदिन्छु अब हामीलाई।
ए उसिन्नलाई कति टाइम लाग्छ त नि? ल चियर्स। मैले चाहिँ दुईवटा मात्रै खाएको है। ल ल खाइस।
किन दुइटा मलाई के थाहा होला।
हजुरलाई मनपर्छ नि त, मम्मीलाई लाफिङ मनपर्छ, तर के गर्ने, खायो कि पेट दुख्छ। यस्तो एकदम कम पिरो छ, अनि टिमुर छैन होइन मम्मी, टिमुर छैन, कम पिरो छ, अनि हामी छिटो छिटो खाइहाल्छौँ। अब बाबा यसरी कराइदिन्छ। ए यहाँ बस्नुपर्छ, घरि के घरि के को आवाज, घरि के को आवाज, घरि के को आवाज। एकछिन भिडियो बनाऊ भन्दा पनि नहुने, माथिबाट प्लेन कुद्छ फेरि। शान्ति त छँदै छैन फेरि यहाँ। मिठो छ। मैले केही पनि नखाएको भएर होला, त्यस्तो खाँदा त कराउनु त कराउनु हुन्न। तर बौद्धतिरको लाफिङ कस्तो मिठो हुन्छ नि मम्मी, मिठो होइन? मम्मीलाई पहिलादेखि नै फेरि मोमो र के अरे लाफिङ चाहिँ मनपर्ने हो। मम्मीको नखिच्रे क्या, मम्मीको वहाँनिर मेकअप गरेको छैन अरे, म राम्ररी आउँदिनँ, मेरो नखेच भन्छन्छ क्या मम्मीले।
जस्तो पायो त्यस्तै हालिदिन्छौ तिमीहरूले।
जस्तो पायो त्यस्तै हालिदिन्छौ। राम्री भएर बस्नु पऱ्यो नि त अनि। खाएको देखेँ कि यहाँ तलतिर आइपुग्छ फेरि।